ऐतिहासिक तथा धार्मिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण मानिने महाबौद्ध स्थित महाबुद्ध महाविहारमा पञ्चदान कार्यक्रमको आयोजना गरिएको छ। बुधबार महाविहार परिसरमा महाबौद्ध टोल विकास तथा व्यवस्थापन समितिको आयोजनामा विभिन्न विहारका दीपंकर बुद्धका प्रतिमाहरू प्रदर्शन गर्दै पञ्चदान कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रमका क्रममा दीपंकर बुद्धका प्रतिमाहरूलाई महाविहारको परिसरमा विराजमान गराई श्रद्धालुहरूद्वारा श्रद्धापूर्वक पूजा तथा दान गरिएको थियो। 12 वर्षमा एकपटक आयोजना हुने सम्यक महादानका अवसरमा दीपंकर बुद्धका प्रतिमाहरूलाई जात्रासहित स्वयम्भू स्थित भुइँखेलमा लगेर सामूहिक पञ्चदान तथा पूजा गर्ने परम्परा रहेको भए तापनि विभिन्न कारणले पछिल्ला वर्षहरूमा सम्यक महादान आयोजना हुन सकेको छैन।
प्रत्येक 12 वर्षमा स्वयम्भूको भुइँखेलमा महासम्यक दान गर्ने हाम्रो परम्परा हो। त्यो परम्परा नचलेको चाहिँ अब आजभन्दा 23 वर्ष 2060 सालमा भएको थियो, त्यसपछि हुन सकेको छैन। त्यसैले अब महासम्यक दान चाहिँ गर्नु पर्यो भनेर घसघचाउनलाई हाम्रो राष्ट्रलाई नै हो। मेन चाहिँ आयोजक इटुम्बाल, ओटु र 3वटा बालहरूबाट चाहिँ आयोजना गर्ने हो।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डंगोल, विभिन्न विहारका शाक्य स्थविर तथा थ्यापा आजुहरूको उपस्थिति रहेको थियो।
बुद्धिज्मय् दान धाउ तसकं हे महत्त्वपूर्ण पार्ट हो धकाः नं धाइतइ। उलि जक मखु कि 10गू पारमिता दु, 10गू पारमिताले एक नम्बरयु पारमिता धाउ हे दान पारमिता धकाः धाइ। समय यु दान ब्यु, आर्थिक रूपमा दान ब्यु, झीसं दान बीबलय् चाहिँ थ्व दान बिया जितः छु लवः वइ मखु कि मनं स्व इच्छा छुं नं जितः लवः दइ, थ्व दइ, व दइ, इन रिटर्न थ्व वइ धकाः छुं नं बिचाः मयासें दान बीउपति संस्कार चाहिँ झीत मचाबलय् निसें स्यनातःगु दु।
दानको अभ्यासले पुण्य वृद्धि गर्नुका साथै क्लेशहरू कम गर्न र लोभको भावनालाई निर्मूल गर्न सहयोग पुग्दछ। दान दिनाले लौकिक रूपमा धन, सम्पत्ति, वैभव र ऐश्वर्य प्राप्त हुने विश्वास गरिन्छ भने लोकोत्तर रूपमा बुद्धत्व प्राप्तिको मार्गमा अघि बढ्न समेत यसले प्रेरणा र सहयोग प्रदान गर्ने धार्मिक मान्यता रहेको छ।